मेसिनबाट दुध दुहुन सजिलो छ भाइ?
धेरै सजिलो छ नि।
हजुरले देख्न सक्नुहुन्छ मेसिनबाट। सक्यो भन्दा चाहिँ कसरी थाहा हुन्छ सर?
यहाँ बन्द हुन्छ।
मान्छेले झन्झट बेहोर्नु परेन है?
परेन है। कुनै कुनै चाहिँ कस्तो छ, अब कतै चाहिँ मेसिनले बेला पनि हातले दिन्छ कि अहिले अब निक्लिएन भने थुनेलो हुने डर हुने भयो होइन।
त्यसै गर्दा। हजुर हजुर हजुर
कहिलेकाहीँ अब मेसिनले तान्दा नि ब्लडहरू आइरहेको रहेछ भने त्यो त अब डायग्नोसिस गर्नलाई पनि सजिलो भयो।
हजुर हो।
हातले नै निखार्नु पर्छ कहिलेकाहीँ चाहिँ,
ए
हातले नै हामी इन्डिभिजुअल रूपमा दिन्छौँ।
यो गाईले कति लिटर जति दुध देला सर?
अहिले यो त अब ब्याउने पनि छ, अहिले त 10 लिटर दुध दिएको छ।
हजुर, यसले 10 लिटर दिन्छ है?
हजुर, ब्याउने पनि छ यो।
हजुर,
4-5-6 महिना भइसक्यो लागेको।
कति 5-6 महिना भयो है?
हजुर, 5-6 महिना भयो।
यो चाहिँ मेसिनले ननिखारिकन निखारेन चाहिँ दुहुनु भएको?
यो होइन, मेसिनले नि कुनै कुनै त निक्लिँदैन कि।
हजुर,
जस्तै यो चाहिँ अब निक्लिएन भने चाहिँ थुनेलो हुने डर हुन्छ, बाछाहरू नहुनेको चाहिँ अब।
दुध दिने पालोमा
सर, ए भिडियो बनाउनु यो यसको एउटा छुट्टै भिडियो।
यो चाहिँ आफ्नो पालो सिस्टम भएपछि त्यो चाहिँ आफै गाई चाहिँ लाइनमा आउने रहेछ। हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ, पालै पालो बोलाउनु पनि नपरिकन चाहिँ पालै पालो दुध दुहुनको लागि चाहिँ आउने रहेछ। यहाँ पालो पालै आउनको लागि ऊ आउन खोजिरहेको छ। अब यसको पालो,
यो चाहिँ दुध दुहुने मेसिन,
पालै पालो गाई आफै आउँछ। दाजुहरू, यो चाहिँ साइलेज बनाउन लान आँट्नु भयो कि हो? साइलेज बनाउन लाग्नु भएको?
घाँसकै लागि।
यो घाँसकै लागि हो। यो पसिना हो?
पसिना के गर्नु।
ओहो, हजुरको घर चाहिँ
मेरो घर पहाड चाहिँ तेह्रथुम हो, अहिले चाहिँ मेरो जलजले।
तेह्रथुम कुन गाउँ?
अब यसो गर्नु कि
ल तपाईँले घाम भयो ल। यो चाहिँ मेसिनबाट दुध दुहुने प्रविधि हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ दुध राख्ने भाग हो। यसरी खुट्टी लगाएर चाहिँ नदेखि होइन, मैले त्यसो गरेको छैन। मेसिनबाट चाहिँ दुध दुहुने छ। यसरी चाहिँ आइरहेको भाइहरू आउँदैछन्। यहाँ हजुरले देख्नुहुन्छ पाइपमा दुध आइसक्यो। मेसिनको माध्यमबाट चाहिँ यहाँ चाहिँ दुध दुहुने काम भइरहेको छ। मेसिनबाट दुध दुहुन सजिलो छ भाइ?
धेरै सजिलो छ नि।
हजुरले देख्न सक्नुहुन्छ मेसिनबाट।
सक्यो भन्दा चाहिँ कसरी थाहा हुन्छ सर?
यहाँ बन्द हुन्छ,
मान्छेले झन्झट बिहोर्नु परेन है।
परेन होइन। कुनै कुनै चाहिँ कस्तो भने अब कतै चाहिँ मेसिनले दुध मेसिन हातले दुहुन्छ कि अहिले चाहिँ अब जस्तो निस्किएन भने कुनेलो हुने डर हुने भयो होइन।
त्यसै गर्दा हजुर हजुर हजुर
कहिलेकाहीँ अब मेसिनले तान्दा नि ब्लडहरू आइरहेको रहेछ भने त्यो यता अब डायग्नोसिस गर्नलाई पनि सजिलो भयो।
हजुर हो।
हातले नै निखार्नु पर्छ कहिलेकाहीँ चाहिँ,
ए
हातले चाहिँ हामी इन्डिभिजुअल रूपमा दुहुन्छौँ।
यो गाईले कति लिटर जति दुध देला सर?
अहिले यो त अब ब्याउने पनि छ, अहिले त 10 लिटर दुध छ।
हजुर, यसले 10 लिटर दिन्छ है।
हजुर ब्याउने पनि छ यो।
हजुर,
4-5-6 महिना भइसक्यो लागेको।
कति 5-6 महिना भयो है।
हजुर 5-6 महिना भयो।
यो चाहिँ मेसिनले ननिखाइकन निखारेन चाहिँ दुहुनु भएको?
यो होइन मेसिनले नि कुनै कुनै त निक्लिँदैन कि, जस्तै यो चाहिँ अब निख्रिएन भने चाहिँ कुनेलो हुने डर हुन्छ, बाछाहरू नहुनेहरूको चाहिँ अब नखाएपछि त जम्यो भने अब यसलाई चाहिँ फेरि अडरहरूमा इन्फेक्सन हुने डर हुने भयो, त्यही भएर
हजुर हजुर। ए मेसिन भएपछि धेरै सजिलो भएको छ है।
धेरै सजिलो हुन्छ नि।
यो फर्मबाट दैनिक कति जति दुध उत्पादन हुन्छ?
200 लिटर
200 लिटर। यसको खपत चाहिँ कुन जिल्ला?
विराटनगर इटाली।
विराटनगर इटरी है। आजको आजै जान्छ कि भोलिको के छ?
बिहानको बेलुकाको र बिहानको मिक्स गरेर जान्छ।
ए तानिरहेको छ। अर्को आइपुग्यो यो दुध दुहुनको लागि।
आफै लाइनमा आउँछ, त्यसो भनिन आफै आउँछ, सबै लाइनमा आफै आफै बानी भइसकेछ कि
आफै आउँछ है।
पालो सिस्टम भइसकेको छ यहाँ गाईहरूको। यति बजे दाना पाइन्छ, दानाको लोभमा यहाँ त दुध पो निकालिन्छ।
लस्करै तिनवटा गाईले चाहिँ दुहिरहेको छ। हजुर होइन ठिक छ, होइन केही फरक पर्दैन। मेसिनमा दुध आइसकेको छ।
भिडियो हालिदिन्छु।
होइन
अब कस्तो रमाइलो लाग्छ, किसानले गरेकै छ भने।
पालो पालो आफै आउँछ है। टक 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 गर्दै आइरहेको छ। यो मेसिनलाई चाहिँ कति जति पर्ला हौ?
एउटा सिङ्गलको लागि,
लगभग 50,000
सिङ्गलको लागि
बारेमा।
त्यो चाहिँ अब कस्तो भने चारवटा बकेट, यो बकेटहरू हुन्छ, बल्ब बकेट बल्ब हुन्छ।
हजुर
त्यो चाहिँ यो बल्बले चाहिँ के हुन्छ भने त्यो चारवटा थुनाहरूमा लगाइन्छ।
हजुर
त्यसले चाहिँ बाछा जस्तै बाछाले चुसे जस्तै त्यसभित्र एउटा भ्याकुम हुन्छ।
हो
त्यो भ्याकुमले चाहिँ के गर्छ भने बाछाले चुसे जस्तो महसुस हुन्छ गाईलाई, त्यसबाट मिल्क सेक्रेसन हुन्छ।
हजुर ए हजुर
त्यसभित्र चाहिँ भल्भहरू हुन्छ, त्यो भल्भले चाहिँ उसलाई त्यो थुनलाई पगार्ने काम गर्छ र त्यसबाट त्यो चारवटा भल्भहरूबाट एकै ठाउँमा जम्मा भएर यो बकेटमा जम्मा हुन्छ।
हजुर हजुर हजुर।
अनि त्यो बकेटबाट चाहिँ अनि हामी डेलिभरी क्यानबाट अनि फिलिङ भ्यानमा लगेर राख्छौँ।
यो मेसिनको नाम के हो?
यो milking machine हो।
Milking machine हो,
मिल्किङ मेसिनमा नि यो चाहिँ बकेट मिल्किङ मेसिन भन्छ क्या।
बकेट मिल्किङ मेसिन।
अब जस्तो डिजिटल पनि सेन्सरवाला पनि हुन्छ, अनि सेन्सरवाला भन्दा पनि यो चाहिँ बकेट मिल्किङ मेसिन हो।
ए हजुर। आजको दिनमा यो किन्नु पर्यो भने कति पर्ला?
अब यो त्यस्तो हुन्छ, डबल बकेट र सिङ्गल बकेट हुन्छ होइन।
लगभग
डबल बकेटको चाहिँ 1.5 लाखदेखि 2 लाखसम्म पर्छ एउटा बकेटलाई।
1.5 लाखदेखि 2 लाख, सिङ्गलको
सिङ्गललाई चाहिँ 50-60 हजार रुपियाँ पर्छ।
50-60 हजारमा आइहाल्छ।
हजुर डबल बकेट र
यो मेसिन हजुरको फर्ममा कति कति जति छन्?
हाम्रोमा तिनवटा छ, डबल बकेटको एउटा छ, सिङ्गल बकेटको चारवटा छ।
तिनवटा छन्। हजुर। ए यहाँ हो पालै पालो गर्दै चाहिँ गाईहरू आफै दुध दुहुने टाइम भएपछि पालै पालो गर्दै आफै आउँछन्। अब त्यसको पालो सक्यो, पालै पालो आफै आउँदो रहेछ नि त है।
मेरो मान्छे त्यो दिपक साउदले मलाई इन्भिटेसन पठाएको थियो।
घाँसको पिँढा फकाएर चाहिँ यहाँ लगाइदिन्छ दुध दुहुने पालोमा।
ओहो सर, ए भिडियो बनाउनु यसको एउटा छुट्टै भिडियो।
यो चाहिँ आफ्नो पालो सिस्टम भएपछि त्यो चाहिँ आफै गाई चाहिँ लाइनमा आउने रहेछ। हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ, पालै पालो बोलाउनु पनि नपरिकन चाहिँ पालै पालो दुध दुहुनको लागि चाहिँ आउने रहेछ। यहाँ पालो पालै आउनको लागि ऊ आउन खोजिरहेको छ। अब यसको पालो, यो चाहिँ दुध दुहुने मेसिन, पालै पालो गाई आफै आउँछ। दाजुहरू यो चाहिँ साइलेज बनाउन लान आँट्नु भयो कि यो साइलेज बनाउन लाग्नु भएको?
घाँसकै लागि
यो घाँसकै लागि हो। यो पसिना हो।
पसिना के गर्नु।
ओहो, हजुरको घर चाहिँ
मेरो घर पहाड चाहिँ तेह्रथुम हो, अहिले चाहिँ मेरो जलजले सिमले पनि छ।
तेह्रथुम कुन गाउँ? ए हजुर, यहाँ चाहिँ कार्यरत हुनुभएको कति भयो?
यो भयो 4-5 वर्ष।
ए ठुलो क्वान्टिटीमा चाहिँ फार्म सञ्चालन भएको छ।